अमेरिकामा नेपाली चेली ममता काफ्लेलाई उनकै श्रीमान नरेश भट्टले चक्कुले काटी काटी टुक्रा टुक्रा बनाएर गायब पारेको खबरले झनै चर्चा पाइरहेका बेला फेरि अमेरिकामै अर्की नेपाली चेली मुना पाण्डेको पनि ममताकै शैलीमा गोली हानी हत्या भएको छ। भोजपुर घर भएकी 21 वर्षीय मुनालाई अमेरिकामा उनकै केटा साथीले ओछ्यानमै 3 गोली ठोकेर ठाउँको ठाउँ ढलाएका हुन्। गोली लागेकी मुना ओछ्यानमै रगतले लतपतिएको अवस्थामा फेला परेकी थिइन्। मुनालाई गोली ठोक्ने व्यक्ति उनकै साथी रहेको प्रहरीको अनुमान छ। मुनालाई गोली हानेर मारेको एक भिडियो समेत सार्वजनिक भएको छ। सार्वजनिक भिडियोमा हत्याराले मुनालाई ओछ्यानमै पुगेर 3वटा गोली हानेको छ। प्रहरीले मुनाको अपार्टमेन्टमा उनी आफैले राखेको सर्भिलेन्स क्यामेराका भिडियो फुटेजहरू लगेको छ। ती फुटेजहरू हेरेर प्रहरीले हत्यारा सहजै पत्ता लगाउने अनुमान गरिएको छ। सोमबार अमेरिकाको ह्युटन स्थित अपार्टमेन्टमा मारिएकी मुना केही समयदेखि अमेरिकी युवकसँग डेटिङमा रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मुना सन् 2021मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। 21 वर्षीय मुनाको नेपालमा आमा मात्र रहेको बताइएको छ। उनका आमा बुबाको भने सम्बन्ध विच्छेद भइसकेको छ। उता ममता काफ्लेको घटनामा झन्झन खतरनाक प्रमाण भेटिरहेका छन्। हिजो मात्रै अमेरिकामा बेपत्ता नर्स ममता काफ्लेका श्रीमान नरेश दत्त भट्टले आफ्नो कम्प्युटरमा श्रीमती मृत्युको कति समयपछि विवाह गर्न मिल्छ भनेर अनलाइनमा सर्च गरेको पाइएको थियो, जुन प्रमाणले नरेशले ममता मार्न पहिल्यै योजना बनाएको पुष्टि हुन्छ। नरेशले ममतालाई हत्या गरेर बेपत्ता पारेको आशंका गरेकै बेला ममताकै घर अगाडिका स्थानीयले ममता हराएकै दिन नरेशले एउटा ठूलो झोला गाडीमा हालेर हिँडेको भिडियो बनाएको अदालतमा उपस्थित नेपाली नागरिकले खुलाएका थिए, जुन कुरा हामीले हिजोको रिपोर्टमा तथ्य सहित सार्वजनिक गरिसकेका छौँ। नरेशले ममतालाई हत्या गरेको खबर सुनेपछि उनकी आमा गीता काफ्लेले सरकारसँग गरेको हारगुहार समेत हिजोकै रिपोर्टमा सार्वजनिक गरिसकेका छौँ। नरेशले आफूलाई श्रीमती ममताबारे केही थाहा नभएको निरन्तर बताइरहेका छन्, तर ममताको हत्यारा नै नरेश भएको तथ्य र प्रमाण प्रहरीले फेला पारिसकेको छ। ममतालाई नरेशले बेडरुममै घोची घोची चक्कु प्रहार गरेको, त्यसपछि कपाल लुछेर बाथरुमसम्म पुर्याएको, श्वास खुसेपछि चक्कुले टुक्रा टुक्रा बनाएको, त्यसपछि बेडरुमदेखि बाथरुमसम्मै बगेको रगत कसैले थाहा नपाउने गरी पुछेको प्रमाण प्रहरीले फेला पारिसकेको छ। नरेशले यति मात्रै होइन, खसेको मासु भन्दै कतै ममतालाई फालेको हुन सक्ने प्रमाण समेत प्रहरीले फेला पारेको बताइएको छ। पत्नी ममता काफ्ले भट्टको हत्या आरोपमा प्रहरी हिरासतमा रहेका नरेश समाजका लागि नै खतरनाक हुन सक्ने मनासस्थित प्रिन्स विलियम अदालतले निष्कर्ष निकालेको छ। धरौटीमा रिहा गर्नुपर्ने भन्दै पेश भएको दलिलमा सोमबार सुनवाई हुँदा न्यायाधीशले सिधै अस्वीकार मात्रै गरेनन्। उनी भाग्न सक्ने सम्भावना पनि भएको हुँदा समाजका लागि नै समेत खतरनाक हुने फैसला सुनाएका थिए। साथै नरेशले प्रहरीलाई असहयोग गरेको हुँदा शव भेट्टाउन पनि मुस्किल रहेको दावी गरिएको छ। यो सँगै अपराध अस्वीकार गर्दै आएका नरेशको अर्को सुनवाई अक्टोबर 24 का लागि तोकिएको छ। प्रहरीले अदालतमा बुझाएको प्रमाणका आधारमा न्यायाधीशले सुनाएको आदेशसँगै नरेशको प्रहरी हिरासतको अवधि लम्बिएको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अमेरिकाकै घटना हेर्ने हो भने पनि यो ममता काफ्लेदेखि लिएर मुना पाण्डेहरू अब ज्यान गुमाउनु परेको अवस्था छ। यसमा चाहिँ राज्यले कसरी हेर्नुपर्छ? देश बाहिर गइसकेपछि यस्ता युवाहरूले दिनौँ जस्तो मरिरहेका छन्, यसमा चाहिँ राज्यले कसरी जानुपर्छ? अलिकति तपाईँको धारणा।
अब यस्तो हो, संसारभरिको आफ्नो आफ्नो देशको आफ्नो कानुन हुन्छ र कानुनको क्षेत्राधिकार हुन्छ। जस्तो नेपालको कानुन नेपालको भूगोलभित्र मात्रै लागू हुन्छ, त्यस्तै अब अन्य देशमा हामीले छिरिसकेपछि त्यही देशको कानुन चाहिँ मान्नुपर्छ, त्यही देशको कानुन लागू हुन्छ। अब यस्तो खालको घटनाहरू हुनु एकदम दुःखद समाचार हो हामी सबैजनाको लागि। विदेशमा पनि देशमा पनि यस्ता घटनाहरू भइ नै रहेका हुन्छन्। अब आम रूपमा सामाजिक रूपमा यस्तो खालको घटना नहोस् भन्नको लागि चाहिँ अलिकति अब अमेरिका अथवा अन्य देशको लागि कानुनले, नेपालको कानुनले त नियन्त्रण गर्ने कुरा भएन, त्यो क्षेत्राधिकार मिल्दैन।
केही कानुनमै व्यवस्था गर्न सकिन्छ कि भन्ने पनि मेरो जुनसुकै देश भने ओके ओ त्यो पनि
किनभने अर्को त्यो एउटा चाहिँ सार्वभौम देशमा अर्को देशको कानुन, जस्तो हाम्रो देशमा पनि अरू देशको सार्वभौम कानुन लाग्ने हुँदैन।
ओ लाग्दैन, ओ त्यो पनि
तथापि यस्तो घटनाहरू हुन नदिनको लागि चाहिँ सामाजिक जागरण नै आवश्यक छ जस्तो लाग्छ।
एउटा जनचेतना
आम नेपालीहरूले नै यसलाई चाहिँ बुझ्नुपर्छ। जस्तो अब त्यही घटनामा पनि अब डिभोर्सका कुराहरू सामान्य गराउनुपर्छ, महिला र पुरुषको डिभोर्स चाहिँ हुने क्रममा चाहिँ छोरीले पीडा पुग्दाखेरि बुवा आमाले होइन सकभर चाहिँ मिलाऊ भन्नेको, हुन त राम्रै भनेको हो, तर त्यस्तो गर्दाखेरि कहिले कहिले यस्तो गलत नतिजाहरू आउँछ भन्ने कुरा पनि हामीले देखेका छौँ।
हो।
त्यसैले सामाजिक रूपमै अलिकति जागरुक हुने अनि हामीले सामाजिक बहसहरू बढी चलाउने, अलिकति हाम्रो समाज चाहिँ पहिला जसरी हामी चोक चौतारामा बसेर छलफलहरू गर्थ्यौँ, बहसहरू गर्थ्यौँ, एकअर्काको लागि उपस्थित भइदिन्थ्यौँ, अहिले त्यो क्रम चाहिँ अलिकति क्रमभङ्गता भएको हो कि जस्तो लाग्छ मलाई।
युवाहरूमा आक्रोश अलि बढेको हो जस्तो लाग्छ। अहिले मान्छे मारिहाल्न त्यति धेरै नकुर्ने क्या, मान्छेले ड्याकटुक गरिहाल्ने। पहिला अलिकति मान्छे डराउँथ्यो, यस्तो हुन्छ उस्तो, आत्महत्या पनि गरिहाल्ने। अन्तिममा छौँ, तपाईँसँग समय छैन, त्यो छोटकरीमा।
होइन, त्यही त यो एकदम सामाजिक विषय, मनोसामाजिक विषय हो। अझ यसलाई चाहिँ हामीले सेप दिनको लागि, समाजमा यस्ता घटना नहुन् भन्नको लागि चाहिँ यो हिंसात्मक अभिव्यक्तिहरू अथवा त्यो हिंसा भड्काउने खालको अराजक अभिव्यक्तिहरू जो कसैले पनि दिनु हुँदैन र जतिसक्दो समाजमा चाहिँ सौहार्द वातावरण सिर्जना गर्नको लागि चाहिँ सबैले भूमिका खेल्नु पर्यो। समाजमा शान्ति सुरक्षा सकारात्मकता फैलाउने काम चाहिँ हामीले गर्नु पर्यो। जति राम्रो सोच्यो त्यति राम्रो हुन्छ। फुलको आँखामा फुलै संसार भन्छौँ नि, अब त्यो हामीले पहिला पहिला अब गौतम बुद्ध जन्मेको देश, शान्तिको चाहिँ सन्देश दिने देश, आजभोलि अब हिंसात्मक कुराहरू बढी सुन्ने, त्यो कुरा इन्जोय गर्ने बढी भइरहेको छ।
अहिले कानुनमाथि छलफल चलिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। के के चलिरहेको छ, के भित्र भइरहेको छ, अलिकति हामीले अवगत गराइदिनु।
अहिले चाहिँ नि हामी यो विधायन, यसको टाइटल चाहिँ के छ भने पक्नुलाई
हजुर,
विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भनेर यो विधेयकको बारेमा छलफल गर्दैछौँ।
ओके,
अहिलेसम्म चाहिँ हाम्रो नेपालमा कानुन बन्दै गर्दाखेरि कुन प्रक्रियाबाट कानुन बन्ने भन्ने कुराको स्पष्ट मापदण्ड पनि छैन, गाइडलाइन पनि छैन। त्यो भएर अब सरकार परिवर्तन भएपछि सरकारका प्राथमिकता तय हुन्छन्, जस्तो त्यसको आधारमा चाहिँ त्यो सरकारले के ल्याउन खोजेको उसको अनुसारले चाहिँ कानुन आउने भयो।
त्यसको आधारमा कानुन बन्छ।
जुन कुरा कतिपय अवस्थामा संसदलाई पनि जानकारी हुँदैन, मन्त्रालयहरूमा पनि त्यो जानकारी हुँदैन। सरकारले अब अहिले पनि तपाईँहरूले देख्नुभयो नयाँ संसद आइकन पनि कतिवटा सरकार परिवर्तन भइसक्यो।
हो,
हरेकचोटि परिवर्तन हुँदै पछि चाहिँ सरकारका प्राथमिकताहरू तय हुँदै गर्दाखेरि यो चाहिँ अन्यलको अवस्था सिर्जना भयो। तर कानुन बन्ने त एउटा प्रक्रिया हुन्छ होला नि त, होइन?
प्रक्रिया हुन्छ।
त्यसैले यो विधायन व्यवस्था सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले चाहिँ कानुन बन्ने प्रक्रिया के हो त भनेर यो प्रक्रियाको बारेमा अहिले हामीले गर्दैछौँ।
के हो त खास गरी यो प्रक्रिया चाहिँ? अब धेरै जनता सर्वसाधारणले पनि अहिलेसम्म बुझेको अवस्था छैन। अब तपाईँ अलिकति अवगत गराइदिनु भयो यसबारे।
हो, अब यहाँ चाहिँ अहिले त्यसै हामी छलफल गर्दैछौँ, यो पास भइसकेको छैन। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सरकारले एउटा आर्थिक वर्षमा अब बजेट वक्तव्य चाहिँ दिन्छ। त्यो बजेट वक्तव्य दिँदै गर्दाखेरि त्यो आर्थिक वर्षभित्र के के हो त प्राथमिकता भन्ने कुरा सरकारले त्यो बजेट भाषण गर्दै गर्दा अथवा त्यो वक्तव्य दिँदै गर्दाखेरि चाहिँ प्राथमिकता तय गरेको हुन्छ।
आफ्नो वर्षभरिको योजना त प्रस्तुत गर्छ भनौँ न,
हो, अनि त्यसमा के छ भने अब चाहिँ हामीले के व्यवस्था गर्न खोजेका छौँ भनेदेखि जेठ महिनाभित्र सरकारले चाहिँ आउने आर्थिक वर्षमा के के गर्ने भन्ने कुरा त बजेट वक्तव्य तयार गर्दै गर्दाखेरि पनि योजना पनि गरिरहेको हुन्छ।
योजना तयार गर्दै
त्यो योजना गर्दा गर्दाखेरि चाहिँ के के विधेयकहरू लिएर आउने हो त, कुन कुन कानुनमा समस्या छ त भनेर प्राथमिकता चाहिँ तय गर्नुपर्छ। अनि प्राथमिकता क्रम तय गरेर त्यसलाई चाहिँ प्राथमिकताको आधारमा 1 2 3 जस्तो यो वर्षभित्र कतिवटा विधेयक लिएर आउने, 20वटा विधेयक लिएर आउने भनेर सरकारले तयार गरेको भने 20वटा विधेयक उसले चाहिँ भन्न पर्यो। असारको मसान्तभित्र चाहिँ त्यो फिक्स गरिसक्न पर्यो र त्यो कुरा कानुन मन्त्रालयले संसदमा बुझाउन पर्यो। त्यसो भयो भनेदेखि तपाईँहरूलाई पनि, हामीहरूलाई पनि, आम सर्वसाधारणलाई पनि एक वर्षभित्र कुन कुन विधेयक आउँदै रहेछ भन्ने कुरा स्पष्ट हुन्छ र त्यही रोडम्यापमा सरकार चल्नुपर्छ।
भनेपछि यसरी बुझ्दा भयो कि भएन, जस्तै सरकारले प्रत्येक वर्ष आफ्नो बजेट ल्याउँछ, बजेट भनेको वर्षभरिको एउटा योजना हो, के के गर्ने भनेर। अब त्यस्तै कानुन पनि वर्षभरि आवश्यक कुन कुन कानुन छन्, के के बनाउने भन्ने चाहिँ ल्याउनु पर्छ अब सरकारले।
पूर्व तयारी गर्नुपर्छ। त्यस्तो तयारी भएको खण्डमा चाहिँ जस्तो त्योसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई ल यो विधेयक आउँदैछ भनेर जानकारी पनि हुन्छ।
ए ओके,
सांसदलाई पनि त्यो विषयसँग सम्बन्धित एकदम मजाले धेरै अध्ययन गरेर संशोधनहरू राख्ने, त्यसमा विचार राख्ने अवसर पनि हुन्छ र त्योसँग सम्बन्धित सरोकारवालाहरू, मिडियाहरूलाई पनि त्यसको चाहिँ भित्रभित्र केलाएर हेर्ने, त्यसको बारेमा एकदम छिद्ररहित कानुन बनोस् भनेर सचेत हुने अवस्था सिर्जना हुन्छ। तर यहाँ एउटा प्रावधान छ जसमा चाहिँ के भनेको छ भने यस दफामा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि कुनै विषय तत्काल विधेयक तर्जुमा गर्नु परेमा यस विधेयकको दफाले यस दफाले चाहिँ बाधा पुर्याएको मानिने छैन भनेर भनेको छ। त्यसको अर्थ चाहिँ के भनेर यहाँ एउटा छिद्र राख्न खोजियो भनेदेखि सरकारले पर्यो भने सूची चाहिँ एउटा सरकारले दिने, फर इक्जाम्पल 20वटा हामी विधेयक बनाउँछौँ भनेर सूची दिने, तर सरकारलाई कुनै चाहिँ आकस्मिक विषयमा ल्यायो भने लुपोल राखिदियो।
आकस्मिक के गर्नु परिहाल्यो भने दिने। चाहेको खण्डमा भन्ने एउटा लुप होल राख्ने त्यहाँ बिचमा,
त्यसो भयो भने सूची एउटा दिएको छ तर अर्को चाहिँ हामीलाई यो विषय आवश्यक पर्यो भनेर उसले उताबाट लिएर आउने क्रम चाहिँ हुनसक्छ।
आवश्यक परेपछि।
त्यो हुँदाखेरि चाहिँ यो झ्यालबाट छिराएर कानुन संसदमा लिएर आउने कुरा, विधेयक संसदमा लिएर आउने कुरा चाहिँ नहोस् भनेर यो हुँदैन, यो हुँदैन भनेर मैले एकदमै स्पष्टसँग भनेको छु।
तपाईँहरूको सहमति छैन यसमा,
पर्छ कहिले कहिले, जस्तो कोभिड भयो, भूकम्प भयो होइन, अन्य केही केही हुनसक्छ, इमर्जेन्सी सिचुएसन आउन सक्छ, त्यो विषय पनि हुनसक्छ।
अति आकस्मिक भनौँ न। ओके,
तर सरकारले त्यो आकस्मिक विषय भनेको आकस्मिक गर्नुपर्ने हो, तर सरकारले जुन जुन विषय चाहिँ प्राथमिकता क्रम तय गरेर फर इक्जाम्पल 20वटा बनाउँछु भने 20वटा चाहिँ बनाउनै पर्यो। हाम्रो कुरा चाहिँ एकदम स्पष्ट बाध्यकारी बनाउनु पर्यो।
तपाईँले एउटा कुरा पनि राख्नु भएको थियो भित्र, जुन अपाङ्गता भएका व्यक्तिहरू समेटेनन् भनेर त्यो कुरा राख्नु भएको थियो।
अनि त्यसमा पनि म जोड्दैछु।
किन यस कानुनले चाहिँ अलिकति अपाङ्गता भएका अलिकति यो सबै वर्गलाई चाहिँ समेटेर लगाउन सक्दैन?
अर्को चाहिँ
किन नेपालमा यो कानुनहरू अलिकति बन्न मन्त्रालयहरूले कानुन आयोगले यसलाई अलिकति व्यवस्था गरेको जस्तो लाग्दैन तपाईँलाई चाहिँ?
हो, त्यसमा अहिले चाहिँ के छ भने त्यो अलिकति सीमान्तकृत वर्गहरू चाहिँ कानुन निर्माणको प्रक्रियामा छुटिरहनु भएको छ। हुन त उहाँहरूले लबी कहिले कहिले गरिरहनु भएको हुन्छ, आफ्नो विचारहरू राख्नको लागि विभिन्न सांसदहरूलाई, मन्त्रीहरूलाई बोलाएर कहिले कहिले भन्नु पनि हुन्छ, सुझावहरू चिठीहरू पठाउनुहुन्छ। तर यो चाहिँ विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कानुन नै बनाउने प्रक्रियामा चाहिँ सरकारवालाहरूको आवाज त्यहाँ समेटिनुपर्छ भनेर हामीले चाहिँ यहाँ के भन्न खोजेको भने सरकारवाला भनेको त भन्दै गर्दा त सबै हुनु पर्यो। अपाङ्गता भएका व्यक्तिहरू चाहिँ प्राय छुट्ने भएको कारणले अपाङ्गताको पनि धेरै प्रकारको वर्गीकरण छ नि त होइन। अब दृष्टिविहीन भयो, कोही चाहिँ अब शारीरिक अपाङ्गता हुन्छ, कसैको चाहिँ कलर ब्लाइन्डनेस हुन्छ, धेरै प्रकारको अपाङ्गता भएको कारणले गर्दाखेरि चाहिँ जुन आजकल त अब डिजिटल हो होइन, वेबसाइटबाट सबै कुरा हेर्न मिल्छ, तर त्यो वेबसाइट चाहिँ नि यो web content accessibility guideline follow गर्नु पर्यो ताकि सबै प्रकारको अपाङ्गता भएका साथीहरूले चाहिँ त्यो कन्टेन्ट हेर्न सक्नुहोस् र सुझाव दिने प्रक्रिया पनि उहाँहरूको लागि सहज बनोस् भनेर हामीले चाहिँ नि उहाँहरूको हकमा पनि सहज होस् भनेर यो प्रस्ताव गरेका हौँ।
अनि एउटा मानिन्छ जुन भनिन्छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर, तर यो कानुनहरू कतिपय कस्ता हुन्छन् भन्दा सामान्य अलिकति जनताहरूले बुझ्न सक्दैनन् कतिपय भाषाहरू, त्यो अलिकति पढ्ने बेला पनि अलिकति नबुझ्ने टाइपकोहरूको हुन्छ। यो कानुन पढेको ज्ञाताहरूले जुन मास्टर डिग्री गरेको मात्रै बुझ्ने कानुनहरू आइरहेछन्। अलिकति तल्लो वर्ग तल्लो सरल बनाउनको लागि के गर्नुपर्छ हामीहरूले चाहिँ?
यसलाई सरल बनाउन सकिँदैन भन्नु खोज्नु उहाँको भाव
विगतमा कानुनको चाहिँ भाषाहरू एकदम जटिलै हो। हामीले नेपालमा मात्रै होइन संसारभरि हेऱ्यौँ भने कानुनको भाषा चाहिँ कम्प्लिकेटेड हुन्छ, जार्गन, लिगल जार्गनहरू चाहिँ एकदमै धेरै हुन्छ। अनि अहिले चाहिँ हामीले त्यही भन्दैछौँ, कानुन थाहा भएन भन्न पाइँदैन, त्यो चाहिँ क्षम्य हुँदैन भनेर भन्ने, तर कानुनमा अप्ठ्यारो भाषाहरू राखिदिएपछि त आम जनताले कसरी थाहा पाउने भनेर सकभर त्यसलाई चाहिँ सरलीकरण गर्नुपर्छ भनेर एकदम सहज भाषा राखौँ भनेर हामीले त्यही छलफल गरिरहेका छौँ, हामीले त्यही प्रस्ताव गरिराखेका छौँ।
बुझ्ने।
यसले चाहिँ मेरो विचारले सहज बनाउनेछ भन्ने मैले अपेक्षा गरेको छु। अझै यो एकदमै यो विधेयक चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, किनभने कानुन आउने प्रक्रिया चाहिँ सही हुन पर्यो। भोलि चाहिँ यसले त्यो लुप होल्स नराख्ने गरेर हामीले कानुन बनाउनु पर्ने भएको कारणले हामीले यसमा छलफल गर्दैछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।